हेलो। 6-9। 10-6।
13-10। पर्वत 13, टङ्स गोर्खा 10, 13-10। 11-13। 12-13। 14-12। 13-14। 15-13। 16-13। 17-13। 14-17। 18-14।
15-19, 20-15, 20-15, 21-15, 16-21, 22-16, 23-16। Parbat last point 24 छ भने टप्स गोर्खा 16, 24-16, 25-16।
Media partner radio Safalta 103.4 megahertz, Darbar Thok advertising agency, new road, Pokhara sports.com र हिमाली आवाज साप्ताहिक हिमाली आवाज.com। आयोजक पोखरा महानगरपालिका भलिबल सङ्घ। स्रष्टालाई सम्मान, नयाँ पुस्तालाई प्रोत्साहन भन्ने मूल नाराका साथ राष्ट्रिय खेल भलिबल। 25औं पोखरा सडक महोत्सवको अवसरमा पोखरा महानगरपालिका भलिबल सङ्घद्वारा आयोजित पोखरा कप अन्तर क्लब स्तरीय पुरुष भलिबल प्रतियोगिता 2080 यही मिति 2080 पौष 14 गतेदेखि 16 गतेसम्म पोखरा 6 लेकसाइड वसुन्धरा पार्कमा। प्रथम पुरस्कार नगद रु 10,11,111, द्वितीय पुरस्कार नगद रु 77,777, टिम मेडल र प्रमाणपत्र। विभागीय पुरस्कारहरूतर्फ उत्कृष्ट खेलाडी बेस्ट प्लेयर नगद रु 10,000 कप र प्रमाणपत्र, best setter, best spiker, best server, best blocker र बेस्ट डिफेन्डर नगद रु 3,000 कप र प्रमाणपत्र। विस्तृत जानकारीका लागि सम्पर्क नम्बर 98560508, 9804169392, 9865000176।
98 065 51 332, 98 460 37 202, 97 6 28 80 555, 98 0 67 55 754। पोखरा कप अन्तर क्लब स्तरीय पुरुष भलिबल प्रतियोगिता 2080। प्रवर्तक पोखरा महानगरपालिका, समन्वय पोखरा महानगरपालिका खेलकुद विकास समिति, आयोजक पोखरा महानगरपालिका भलिबल सङ्घ, विशेष सहयोगी पोखरा महानगरपालिका वडा नम्बर 6 बैबार, रेवान पोखरा, सह प्रायोजक प्रवीण गुरुङ, सन्दीप गुरुङ तथा सहपरिवार, पोखरा बानेश्वर।
पर्वत 1, टप्स गोर्खा 0। 1 बराबर। 2 1। 3 1। 4 1। 2 4। 3 4। Number 4 squad equal. 5 4। 6 4।
7-5, 6-7, 8-6, 9-6, 7-9, 10-7, 8-10, 11-8, 9-11, 12-9, 13-9, नम्बर 14-9, 10-14, 11-14, 12-14, 15-12, 13-15, 14-15, 15 बराबर, 16-15, पर्वत 16, टप्स गोर्खा 16, 16 बराबर, टप्स गोर्खा 17, पर्वत 16, 16, 17-16, 17 बराबर, 18-17, 19-17। 20-17। 21-17। 18-21। 19-21। 22-19। 23-19। 20-23। पर्व लास्ट पोइन्ट 24 छ भने टप्स गोर्खा 20, 24-20। 21-24।
बीचमा मैले थोरै औपचारिकता निभाउने जमर्को गरिरहेको थिएँ। म अतिथिको आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। रेगन पोखराका पूर्व अध्यक्ष एवं हाल यस कार्यक्रमको लागि प्रतिनिधिको रूपमा उपस्थित आदरणीय बलराम पहाडीज्यूलाई म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व कास्की जिल्ला भलिबल सङ्घका अध्यक्ष अनिल सिंहलाई म अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सदस्य कास्की जिल्ला भलिबल सङ्घ तिलकबहादुर छेत्रीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। खेलकुद विकास समिति सरी। यसै गरी पूर्व राष्ट्रिय भलिबल खेलाडी एवं प्रशिक्षक आदरणीय गुरु बलराम छेत्रीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अफिसियलज्यूहरूलाई मैले थोरै केही मिनटको समय लिन चाहेँ। यहाँ हाम्रो षष्ठ सम्मानको कार्यक्रमलाई अगाडि जोड्न चाहन्छु। षष्ठ सम्मानका लागि पूर्व राष्ट्रिय भलिबल खेलाडी, प्रशिक्षक एवं तत्कालीन पश्चिमाञ्चल क्षेत्रीय खेलकुद विकास समितिको उपनिर्देशकको रूपमा रही भलिबललाई सेवा गर्दै आउनुभएका आदरणीय बलराम छेत्री गुरुलाई म यो सम्मान पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। साथै सम्मान पत्र वितरण गरिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथि एवं हाम्रा यस कार्यक्रमका अध्यक्ष एवं उपस्थित अतिथिज्यूहरूलाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यो सम्मान पत्रको बेहोरा र विवरण म यहाँहरू समक्ष वाचन गर्ने अनुमति चाहन्छु। श्री बलराम छेत्री, पूर्व राष्ट्रिय भलिबल खेलाडी, 25औं शरद महोत्सवको अवसरमा स्रष्टालाई सम्मान, नयाँ पुस्तालाई प्रोत्साहन भन्ने मूल नाराका साथ पोखरा महानगरपालिका भलिबल सङ्घको आयोजनामा सञ्चालित पोखरा कप अन्तर क्लब स्तरीय पुरुष भलिबल प्रतियोगिता 2080मा तपाईँ श्री बलराम छेत्रीज्यूले नेपालको भलिबल क्षेत्रमा राष्ट्रिय खेलाडी, प्रशिक्षक एवं तत्कालीन पश्चिमाञ्चल क्षेत्रीय खेलकुद विकास समितिको उपनिर्देशकको रूपमा रही पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। युवराज गुरुङ, सचिव, पोखरा महानगरपालिका खेलकुद भलिबल सङ्घ, दिपक गोदार, पोखरा महानगरपालिका खेलकुद विकास समिति, धन आचार्य, प्रमुख अतिथि, नगर प्रमुख, पोखरा महानगरपालिका, रामबहादुर लामिछाने, पोखरा महानगरपालिका भलिबल सङ्घ। धन्यवाद। कृपया अतिथिज्यूहरूलाई सम्मान पत्र वितरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र सम्मान पत्र लिइदिन लागि आदरणीय गुरु बलराम छेत्रीज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद छ आदरणीय गुरु बलराम छेत्री र सम्पूर्ण प्रमुख अतिथि एवं अतिथिवर्गहरूलाई। र यसै क्रममा हाम्रो यस प्रतियोगितालाई सहप्रायोजन गर्नुहुने आदरणीय सन्दीप गुरुङ प्रतिनिधि सुबिन गुरुङलाई कदर पत्र लिन म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र यो कदर पत्र प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथि एवं पूर्व राष्ट्रिय भलिबल खेलाडी बलराम छेत्रीज्यू र आजको प्रमुख अतिथि आदरणीय दिपक बहादुर गदरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यो कदर पत्रको बेहोरा यस प्रकार छ। 25औं सडक महोत्सवको अवसरमा स्रष्टालाई सम्मान, नयाँ पुस्तालाई प्रोत्साहन भन्ने मूल नाराका साथ पोखरा महानगरपालिका भलिबल सङ्घको आयोजनामा सञ्चालित पोखरा कप अन्तर क्लब स्तरीय पुरुष भलिबल प्रतियोगितामा 2080मा तपाईँ श्री सन्दीप गुरुङ ब्रिटिस आर्मी ज्यूले सहप्रायोजन गरेको भूमिकामा पुर्याउनु भएको योगदानको कदर गर्दै यो सहसम्मान यो कदर पत्र प्रदान गरिएको छ। धन्यवाद सम्पूर्ण उपस्थित महानुभावहरूलाई। अफिसियल साथीहरू, हजुरको यो समय लिन म बाध्यतावश समय लिएँ, फेरि पुनः सुचारू गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
1 0 2 0 1 2 3 1 2 3।
4-3, 5-3, 4-5, 6-4, 5-6, 7-5, 6-7, 8-6, 9-6, 7-9, 10-7, 8-10, 11-8, 9-11, 11। 11 बराबर। नम्बर 11 बराबर। 12-11। 12 बराबर। 13-12। 13 बराबर। 14-13। 14 बराबर। 15-14। 15 बराबर। 16-15। 16 बराबर। 17-16।
18-17, 18 बराबर। 19-18, 19 बराबर। 20-19, 20 बराबर। 21-20, 21 बराबर।
ए म अहिले पोखरै हो यार, यहाँ बाउ बिरामी भएर बसेको यत्तिकै। होइन, म आएन भने हस्पिटलमा बाउ बिरामी भएर अनि एक्सिडेन्ट परेर कि यत्तिको बाउको, अनि त्यही भएर फेरि छोडेर हिँड्नु नमिल्ने अब
22-21,
ए ल ल राजेश, ल ल ल।
22 बराबर। 23-22, फरवर्ड लास्ट पोइन्ट 24-6 भने टप्स गोर्खा 22, 24-22, 23-24,
यसरी पोखरा महानगरपालिका भलिबल सङ्घले आयोजना गरेको प्रथम संस्करणको पोखरा कप अन्तर्क्लब स्तरीय पुरुष भलिबल प्रतियोगिता